Indigenous Women Empowerment Program, 10 to 12 August, Hotel 5B, Kathmandu, organized by Indigenous Nationalities Women Youth Network, supported by FIMI and Indigenous People Migration and Movement. Topic, resource person by Sukanti Bhattacharya.
र अब थामीहरूभन्दा दोलखा, रामेछाप होइन, सिन्धुपाल्चोक भन्दा हाम्रो चाहिँ जमिनसँगको अनुन्याश्रित सम्बन्ध छ। कुनै न कुनै बेला हाम्रा पुर्खाहरू पनि आए, तर त्यो जमिनमा पहिला आएर बसाइ कस्तो भयो त, मूल थलो कस्तो भयो त? तामाङको काभ्रे, सिन्धुपाल्चोक, रसुवातिर भयो भने नेवारको होइन, ललितपुर, भक्तपुर भयो। जस्तै हामी थकालीको मुस्ताङमा, मुस्ताङ जिल्लामा भयो होइन, थाकला भनेर भनिन्छ। भनेपछि हामी सबैको जमिनसँग जोडिएको, कुनै समय हाम्रा पुर्खाहरू पनि कुनै ठाउँबाट अवश्य पनि आएको हो। तर उनीहरू पनि अब कुन परिस्थितिमा, के परिस्थितिमा आउनुभयो, त्यो आफ्नै कथाहरू, इतिहासहरू हामीसँग छ, होइन त? र हाम्रो चाहिँ कस्तो छ भने अब यो तपाईँहरूले राउटे सुन्नुभएको छ? राउटेहरू आदिवासीमा कुनमा पर्छ थाहा छ? हामी 59वटा आदिवासी छ, होइन त? अझ सूचीकृत हुन धेरै आदिवासीहरू छ। र 59वटा सरकारले चाहिँ सूचीकृत गरेको छ, होइन? त्यसमध्ये चाहिँ फेरि नेपाल आदिवासी जनजाति महासङ्घ थाहा छ नि? थाहा छ नि, होइन? अनि जनजाति महासङ्घ र आदिवासीहरूको उत्थान राष्ट्रिय विकासको लागि उत्थान राष्ट्रिय प्रतिष्ठान भन्ने जुन स्थानीय विकास मन्त्रालय र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत पर्छ, होइन? उहाँहरूले चाहिँ आदिवासीहरूलाई चाहिँ पाँचवटा लेभलमा क्याटेगोराइज गर्छ। त्यसमा चाहिँ लोपोन्मुख, लोपोन्मुख भनेको के हो त? अब लोप हुनै लागेको, हराउनै लागेको। अब तपाईँ हामी पनि यो विश्व मानचित्रबाट कुनै न कुनै दिन हराउने अवस्था छ, होइन त? अहिले हामी बुझ्छौँ त, आफ्नो भाषा बिर्सिसक्यो, हामीले वेशभूषा बिर्सिसक्यो, आफ्नो रहनसहन, धर्म, संस्कृति, संस्कार बिर्सिसक्यो। अब हामीले त्यसलाई संरक्षण प्रवर्धन गर्नेतिर हामी लागिरहेको छौँ। राउटेहरू पनि लोपोन्मुख आदिवासीमा पर्छ। अनि त्यो पाँचवटा क्याटेगोरीमा चाहिँ सीमान्तकृत, अति सीमान्तकृत, लोपोन्मुख, उन्नत, होइन, र सुविधाबाट वञ्चित भनेर हामी पाँचवटा क्याटेगोराइज गरेको छौँ। र राउटेहरू कहाँ बस्छ त? जङ्गलमा। उनीहरू अहिले पनि सिकारी जीवनै बिताउँछ, हन्टर ग्यादरर्स भन्छ नि, होइन, नोम्याडिक, एक ठाउँबाट अर्को ठाउँमा जाने, एक ठाउँमा 3 हप्ता बस्ने, होइन। त्यो चाहिँ अब उनीहरू चाहिँ एक ठाउँमा चाहिँ 3 हप्ताभन्दा बढी बस्दैन। अनि त्यो ठाउँबाट फेरि अर्को ठाउँमा गएर घर बनाउने। अनि फेरि अहिले त यति लोप भइसक्यो कि झन्डै 200-300 घर पनि छैन। 100 घरलाई त पहिला नै नेपाल सरकारले डडेलधुराको टोखुरामा जमिन दिएर घर बनाएर उनीहरूलाई त्यहाँ चाहिँ सेटल राउटे भनेर उहाँहरूलाई त्यहाँ घर बनाइदिएको पनि अवस्था छ। भन्दाखेरि अब उहाँहरू चाहिँ एक ठाउँमा नबस्ने, उहाँहरू चाहिँ आफूले विभिन्न ठाउँमा 2-3 हप्ता लगाएर एक ठाउँमा बस्ने, अर्को ठाउँमा जाने, होइन, अवस्था छ। र हुँदा हुँदा पनि अहिले के भइसक्यो त? लोप पनि भइसक्यो। र अहिले सामुदायिक वन, होइन, अनि यो के अरे, यो कबुलियती वन, होइन, सामुदायिक वनहरूले गर्दाखेरि र सरकारको एउटा नियम कानुन र एउटा नीतिले गर्दाखेरि उनीहरूलाई एउटा सीमित दायराभित्र मात्रै चल्न सक्ने बनाइदियो। जबकि उनीहरू जङ्गलको आफूलाई राजा नै सम्झन्छ, होइन, राउटेहरू। उनीहरूको आफ्नै मुखिया हुन्छ, होइन। मुखियालाई अब अहिले उनीहरूको नाम चाहिँ सेन, उनीहरूको मुखियाको नाम चाहिँ मैले बिर्सेँ। के सेन भनेर उनीहरूको थरहरू राख्छ उनीहरूले। अनि उनीहरूलाई यहाँ अब नेपाल सरकारले पनि कतिचोटि यहाँ बोलाएर घुमाउने, होइन, तपाईँहरूलाई घर दिन्छु, जग्गा दिन्छु भन्दा हामी बस्न चाहन्न, हामीलाई हाम्रो जङ्गलै प्यारो छ यहाँको हल्ला, यहाँको घरहरूले हामीलाई एकदम टाउको दुख्छ भन्ने स्थिति पनि भयो, होइन? अहिले लोपोन्मुख जातिमा चाहिँ 10वटा जातिहरू पर्छ क्या। लेप्चा, होइन, अनि बनकरिया, धेरै जातिहरू छ। बनकरिया 10वटा जातिमा बनकरिया, लेप्चा, तपाईँहरूको त्यो बाँडेको मटेरियलहरूमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ, होइन? कुसुन्डा, फेरि बनकरिया भन्ने जाति त जम्मा 81 घर र 21 घर धुरी र 81 जनसङ्ख्या त्यति मात्रै छ भनेपछि उनीहरू त लोप हुने अवस्थामा मकवानपुरको टाङ्रा खोला, हाँडी खोला अहिले नगरपालिका भन्छ, होइन, त्यहाँ बस्छ मकवानपुर। तपाईँहरू हेटौँडाको हो भने त्यो थाहा होला, त्यो नदी पारी राख्छ, त्यहाँ बस्छ होइन। त्यस कारणले गर्दा जस्तै राउटेहरूलाई पनि अब परापूर्वकालदेखि नै निश्चित क्षेत्रभित्र स्थानान्तरण गर्दै आएको छ भन्दाखेरि उनीहरूलाई पनि अहिले मैले भनेँ नि, डडेलधुरामा सरकारले सानो एउटा जमिन जग्गाहरू दिएर घर बनाएर राखेर बच्चाहरूलाई स्कुल पढाउनु पर्छ भन्ने हिसाबले पनि त्यसरी राखेको छ। र अर्को जुन पृथ्वीराम शाह त थाहा छँदैछ तपाईँहरूलाई, होइन? नेपाललाई के गरेको? एकीकरण गरेको, जसले चाहिँ अब 250 वर्षदेखि बढी भइसक्यो, होइन? त्यो एकीकरणले हामीलाई कति विस्थापित पार्यो आदिवासीहरूलाई, होइन? आदिवासीको थाकथलोहरूलाई कसरी अतिक्रमण गर्यो भन्ने कुराहरू इतिहासमा पनि पढ्नुभएको छ, होइन? र कीर्तिपुरमा त झन् छुट्टै ढुङ्गा पनि छ त्यहाँ, होइन? कीर्तिमान छ, त्यो लडाइँ गर्दाखेरि सबभन्दा गाह्रो भएको कीर्तिपुर आक्रमण गर्ने बेलामा सबभन्दा गाह्रो भएको त्यही ठाउँहरू हो, होइन? र अहिले चाहिँ आदिवासीहरूलाई चाहिँ आक्रमक विकास, अग्रेसिभ डेभलपमेन्ट, होइन, नीति जुन छ नि, अघि भन्नुभयो नि शङ्करजीले, कसरी भन्दाखेरि
Indigenous Women Empowerment Project, 10 to 12 August 2018, Hotel Pacific, Kathmandu, Nepal, organized by Indigenous Nationalities Women Youth Network, supported by FIMI AMI, and more than 30 youth indigenous ladies are participating in this program. There are more than 3 communities. Those are Phami indigenous community, Tamang indigenous community, like this Majhi community, Newar indigenous community, and especially most of the youth teenager participants are here. And Mrs. Esukanti Bhattachan is presenting paper on the indigenous people migration and movement, especially related with the 20th World Indigenous Day.
सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र भनेको छ, होइन? यसमा चाहिँ फ्री प्रायर इन्फर्म कन्सेन्ट भनेर तपाईँको